पनि माया गरिदिनु होला, छोरी मान्छेले मात्र होइन, छोरा मान्छे सबैजनाले।
छोरी मान्छेले माया गर्दैनन् नि बहिनी, छोरी मान्छेले पनि गोलकिपिङ मात्रै गर्छन्, गाह्रो।
ए अन्जिला दी हुन्छ है हुनुहुन्न टिकटकमा?
नै लाज लाग्यो भाइ।
म क्या दाइ
भन न।
खासै चलाउँदिनँ केही पनि। अनि के भन्छ, मैले अब टिकटकमा त्यो रिल्सहरू काहीँ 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 आइरहेको हुन्छ नि त तपाईँको, अनि त्यो तपाईँको को छोरी मान्छेहरू चाहिँ अब जिस्केको के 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 उसहरू आइरहेको हुन्थ्यो बोलेको, अनि त्यो नि राम्ररी खासै चाहिँ हेरिदिन्थ्यो जे होस् बोलेको। अनि म त तपाईँ त कस्तो फटा मान्छे होला है। अनि त्यो फर्स्ट टाइम हामी लाइभ आएको थियौँ नि त दाइ, अनि लाइभ आउँदा पनि त्यतिखेर अनि दिदीहरूले लाइभ आऊ लाइभ आऊ भन्दै हुन्थ्यो, अनि कुल बोइसँग यहाँ भन्दै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ यसो ठ्याक्क त्यो याद आयो क्या, त्यो त त्यस्तो फटा छ, केटी मान्छेहरूसँग जिस्किँदै बसिरहेको हुन्छ यहाँ त्यहाँ उता, अनि फटा यो कसरी बोल्ने होला, म त बोल्दिनँ जस्तो भएको थियो क्या। अनि फर्स्ट टाइम म लाइभ आउँछु भनेर आएको थिइनँ नि त दाइ, खासमा त्यो भएर नआएको हो क्या म।
ए
अनि पछि चाहिँ अनि सबैजनाले म्यासेज गर्नुभयो क्या मलाई, अनि यस्तो यस्तो हो सबै भन्नुभयो। अनि मैले यसो हेरेको, अनि ए होइन रहेछ भनेर अनि
ठिक छ, ठिक छ, ठिक छ। तिमीले त अनि तिमीले त मलाई भन्दा है, हजुरको नाम कुलबहादुर हो भनेको त त्यो त एकदमै भाइरल थियो त्यहाँ मान्छेहरूले।
चाहिँ अनि लाइभ आएको। कुलबहादुर, तपाईँ कुलबहादुर त नै हो।
तिमीले मलाई कुलबहादुरै भन्थ्यौ?
अहिले नि कुलबहादुरै भन्छु।
एक्लै भन कि यहाँ दुनियाँको अगाडि नभन कि, एक्लै भन कि बहिनी, एक्लै भन भन्छु मैले झन्।